दर्शकवृन्द नमस्कार। म अहिले कञ्चनजङ्घा क्षेत्रमा छु। यो कञ्चनजङ्घामा बिरुवाहरू के के फलेको छन् अथवा कस्तो अवस्था भन्ने जानकारी गराउनको लागि यहाँ आइरहेको छु। यहाँनिर ठ्याक्कै बोटकै छेउमा यहाँ अम्बक फुलेको छ मजाले। यहाँनिर म तपाईँलाई त्यो देखाउन चाहन्छु। यो अम्बक थुप्रो फुलेको छ। यहाँ यसरी फलेको पनि छ है यहाँ। यो अम्बक सानो छ अहिले, यसरी थुप्रो फलेको छ। यो बोटैभरि थुप्रो फलेको छ। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिएका छन्, थुप्रो छ यहाँ। दायाँ बायाँ यसरी अम्बकहरू मजाले फुलेर यसरी फल लाग्दैछ, भर्खर कलिलै छ यसरी। यहाँ अलिकति ठुल्ठुलो रहेछ है यहाँनिर। ल यो अम्बक अनि यत्रो भइसक्यो ल हेर्नुहोस्, एकैछिनमा यो बढ्ने रहेछ, एकैछिनमा बढ्ने। हिजो अस्ति रोपे जस्तो लाग्छ, यति धेरै ठुलो भइसकेर हुर्किसकेको छ। तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्ने सूचना लेखिएको छ। धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क धरान 20 भनेर लेखेको छ। यो कञ्चनजङ्घाको एरिया हो। यहाँनिर सीसी क्यामेरा जडान गरिएको छ सुरक्षाका निम्ति। यो चाहिँ तेजपत्ताको बिरुवा यत्रो ठुलो भइसकेको छ। ल थुप्रो छ यहाँ तेजपत्ताहरू यसरी रोपिएको छ। यो सबै तेजपत्ताको बिरुवाहरू। यो कञ्चनजङ्घाको एरिया यहाँबाट समाप्त हुनेछ। यहाँबाट चाहिँ यो सीसी क्यामेराको यहाँ अन्तिम पोइन्ट रहेको छ कञ्चनजङ्घा एरियामा। यो खोलाको दृश्यको निगरानीको लागि, यो खोलाको दृश्यलाई निगरानी गर्नका लागि यसरी सीसी क्यामेरा जडान गरिएको छ। यहाँ पनि विभिन्न प्रजातिका बोट बिरुवा रोपिएका छन्। यहाँ अम्बक छ, यहाँ आँपको बोट छ, थुप्रै प्रजातिका बोट बिरुवाहरू चाहिँ यहाँ रोपिएका छन् यो एरियामा। यो अहिले जुन यो बाटो छ यो चाहिँ हाम्रो साँगुरीगढी पदमार्ग हो। यो पदमार्ग यति सुन्दर तरिकाले निर्माण गरिएको छ। यो यस्तो ढुङ्गाको आकृति कस्तो मजाले बनाएको। यो बगरमा ड्रागन फ्रुटको बिरुवा ल यस्तो मजाले यो एरियामा थुप्रै ड्रागन फ्रुटहरू रोपिएको छ। यहाँ माथि पनि छ, यो पोलहरू छ, यो पोलहरूमा थुप्रो ड्रागन फ्रुटहरू रोपिएको छ। यहाँ फुलेको पनि रहेछ है यो। ल यत्रो बगर छ, यो बगरमा अहिले यो चाहिँ सर्दु खोलाको बगर हो। यो सर्दु बगरमा ड्रागन फ्रुट मजाले फुलेको छ। म तपाईँलाई त्यो देखाउन चाहन्छु। ल यो सर्दु बगरमा ड्रागन फ्रुट यसरी फुल्दैछ। ल हेर्नुहोस् त मजाले। ल यो बोट यत्रो छ, दुईवटा फुल चाहिँ फुलाएको छ यसले। ल हेर्नुहोस्, यहाँ अर्को पनि छ, थुप्रो छ यहाँ। यो अर्को मकालु क्षेत्र, यो मकालु क्षेत्रभित्र पनि विभिन्न प्रजातिका थुप्रै बिरुवाहरू रोपिएका छन्। यो ठ्याक्कै बाटैमा पर्छ, साँगुरीगढी जाने बाटैमा पर्छ, पदमार्गको बाटैमा पर्छ। यहाँ पनि आँपहरू छ, थुप्रो प्रजातिको बिरुवाहरू चाहिँ रोपिएका छ यो भित्र। यो जङ्गलमा केराको बोटहरू छ यहाँ। अनि यो चाहिँ साँगुरीगढी पदमार्गको बाटो हो। यो मकालु क्षेत्रभित्रको दृश्य हो। यहाँ पनि तेजपत्ताको लगायत विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिएका छन्। यहाँ बाटैमा अम्बक फुल्दो रहेछ, फुल्दैछ। मसिना मसिना यसरी दाना पनि लाग्दै रहेछ। ल यो के हो, अमिलो जस्तो छ, ए कागती जस्तो छ यो। ल कागती यहाँ फलेको रहेछ है एउटा। ल हिजो अस्ति रोपे जस्तो लाग्थ्यो, कागती फलेछ यत्रो बोटमा। अरू सानो सानोहरू पनि रहेछ, यो अलिकति ठुलो रहेछ। यहाँ सानो सानोहरू पनि यहाँ छ। फल्नु त फलेको छ थुप्रै, सानो सानो छ तर ठुलो रहेछ। यहाँ पनि छ, थुप्रो छ, यता पनि रहेछ, थुप्रै छ। अम्बाक मजाले फुलेको छ यो, यस्तो मजाले अम्बाक फुलेको छ। ल, सानो सानो फल पनि लाग्दै रहेछ। यो मकालु क्षेत्र, यहाँनिर कोला पसाएको छ। ल हेर्नु त, मजाले कोला यस्तो छ। ल मजाले फलेको छ मजाले। यो चाहिँ तित्रीको बोट रहेछ है, यति ठुलो छ लु, यत्रो भइरहेछ तित्रीको बोट। छेउमा आँपको बोट। यो पाखामा यति धेरै बिरुवा रोपेका छन् कि यहाँ आँपको बोट के के छ, के के छ। यो साँगुरीगढी पदमार्गको बाटो हो। अहिले यस्तो मजाले बनाइएको छ, यस्तो दामी। हाम्रो श्रम संस्कृति पार्क तल तल। ल, यस्तो मजाले यहाँ बिसाउने ठाउँ पनि रहेछ। यस्तो मजाले बनाइएको रहेछ बस्नको लागि। हैया, एकछिन आराम गर्नु पर्यो। हाम्रो यो चाहिँ पदमार्ग साँगुरीगढीको के को रुख हो यो? यस्तो झ्याम्म परेको छ, सानो भए पनि शीतल रहेछ यहाँनिर। यहाँदेखि चाहिँ मकालु क्षेत्रको अन्त्य हुन्छ। यो अलिकति भिरालो भिरालो भूगोल रहेको छ, त्यस कारणले अब हामी माथि धौलागिरी क्षेत्रतर्फ हामी जानेछौँ। माथि यो साइनबोर्ड, सानो एउटा बोर्ड देखिरहेको छौँ, त्यो धौलागिरीको एरिया हो। धौलागिरीमा पनि कस्ता खालका बिरुवाहरू कस्तो अवस्थामा छन् त्यो म जानकारी गराउनेछु। यो चाहिँ पहिला पहिला, धेरै पहिला, 2-3 वर्ष पहिला चाहिँ बनाइएको एउटा सानो कटेज हो। यो धेरै भाइरल पनि भएको थियो, भाइरल कटेज। यहाँ पनि आँपको बोट, यो अम्बाको बोट थुप्रो छ। अब माथि धौलागिरी एरियाको बिरुवाहरू कस्ता छन्, कुन अवस्थामा छन् त्यो म जानकारी गराउनका लागि त्यसतर्फ म जाँदैछु। ल, यो धौलागिरी क्षेत्रको हो। यहाँनिर यति मजाले झारसारहरू उखेलेर सफा गरिएको छ। यहाँको म दृश्य देखाइरहेको छु। यो अलिकति उकालो हिँडेर आउनुपर्ने अवस्था रहेको छ यो क्षेत्रबाट। यो धौलागिरी क्षेत्रबाट देखिने दृश्य यस्तो छ। यो कटहरको बोट अनि अमलाको बोट यति ठुल्ठुलोहरू भइसकेको रहेछ यो क्षेत्रमा पनि। यो चाहिँ हाम्रो ऐतिहासिक रूपमा साँगुरीगढी पदमार्गको यो बाटो हो। यहाँनिर यो एभोकाडोको बिरुवा पनि यहाँ ठुलो भइसकेको रहेछ। यहाँ पनि अम्बाक फुल्दैछ। ए, यहाँ थुप्रो बिरुवाहरू छ। अमलाको छ, तेजपत्ताको छ, आँपको छ। यो कटहर है, यो ठुलो रुख कटहरको हो यो। यो भित्र थुप्रो बिरुवाहरू छन्, थुप्रो थुप्रो थुप्रो। यो चाहिँ मजाले बनेको, ऐतिहासिक रूपले बनेको साँगुरीगढीको पदमार्ग। यहाँ किच्चीको बोट पनि रहेछ, फुलिरहेछ, फल्दै पनि रहेछ किच्चीको बोट। अनि यो धौलागिरी एरियामा अरू के के बिरुवाहरू रोपिएका छन् भन्दाखेरि अरू फरक बिरुवाहरूमा विशेष गरी नरिवलको बोट रोपिएको रहेछ है। ल, यो नरिवलको बोट, यो नरिवलको सुपारी हो। यो सुपारी जस्तो पनि छ, नरिवल जस्तो पनि छ, खै के हो के हो। ल, यहाँ चाहिँ यति धेरै बिरुवाहरू रोपिएका छन्। यहाँ तेजपत्ताको बिरुवा यहीँ छ, ठ्याक्कै बाटैमा छ। अनि थुप्रो छ यो ठाउँमा बिरुवाहरू रोपिएका। यो चाहिँ हाम्रो तल तल देखिएको चाहिँ साँगुरीगढी पदमार्गको हो। र अहिले जुन यो रातो रातो घरहरू देखिरहनु भएको छ दर्शकवृन्द, यी घरहरू चाहिँ हाम्रो सैनिक स्कुल हो, धरान 13 फुस्सेको। अहिले यो डाँडा चाहिँ धरान 20मा पर्छ। र आज तपाईँहरूको माझमा श्रम संस्कृति पार्कमा के कस्ता बिरुवाहरू छन् र के के कुन अवस्थामा छन् त्यो जानकारी मैले भ्याएसम्म गरेँ। अझै पनि श्रम संस्कृति पार्कको एरिया यति मात्र होइन, अझै पनि पारिपट्टिको अझै पनि छ। यो डाँडातिर थुप्रो छ, यो डाँडातिर पनि, यो डाँडा छेउछाउतिर थुप्रो बिरुवा रोपिएका छन्। अझ यो एरियामा थुप्रै बोट बिरुवाहरू रोपिएका छन्। आजलाई भने यति नै मैले देखाउन सफल भएँ, यति नै मैले देखाएँ, किनकि अलिकति समयको अभावको कारणले। र फेरि पनि अर्को भिडियोमा फरक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।